हेलो हेलो साथीहरू, सबैजनालाई नमस्ते। मेरो चाहिँ यो देश विदेश भ्लगमा चाहिँ हजुरहरूलाई सबैलाई स्वागत छ, ट्राभलिङ भ्लगमा। अनि तपाईँहरूलाई चाहिँ म आज चाहिँ यहाँ के देखाउँछु भनेपछि यहाँको चाहिँ तपाईँहरूको ट्रेनको चाहिँ ट्रान्सपोर्टेसन होइन, जापानको चाहिँ ट्रेनको ट्रान्सपोर्टेसन भनेपछि चाहिँ एकदम राम्रो छ नि त है। त्यो भएर चाहिँ अब तपाईँहरूलाई कसैलाई भिजिटमा जापान आउँदाखेरि होस् या चाहिँ जापानमा भर्खरै आउँदाखेरि होस् चाहिँ होइन, अथवा जापान सम्बन्धी चासो भएको मान्छेलाई चाहिँ कस्तो हुन्छ त होइन, ट्रेन्सहरूको चाहिँ कसरी चढ्छ ट्रेनमा यहाँ चाहिँ होइन, कस्तो हुन्छ टाइमिङहरूदेखि लगेर त्यस्तो त्यस्तो चाहिँ म देखाउँछु आज आफूलाई। त म चाहिँ आफूले ट्रेनमा चढेर होइन, ट्रेनमा चाहिँ चढेर तपाईँहरूलाई ट्रेनको चाहिँ भिडियो देखाउँदैछु होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, म चाहिँ अहिले रुमबाट भर्खरै निस्किएर चाहिँ जाँदै हिँडिरहेको छु। मेरो रुमबाट चाहिँ अलिकति 5-7 मिनट लाग्छ स्टेसनसम्म पुग्न होइन। लगभग 5-10 मिनट, 10-15 मिनटमा लगभग धेरै ठाउँमा चाहिँ यहाँ चाहिँ अब ट्रेन नै चल्छ होइन। अब ट्रेन सस्तो पनि हुन्छ सबैलाई चढ्नलाई होइन। सबै प्रायः जसो कि त अब स्ट्यान्डमा आउने मान्छेहरू चाहिँ अब साइकलमै हो होइन, नत्र चाहिँ कि त अब गाडी लगेको मान्छेहरू पनि धेरै होलान् होइन। तर आफ्नो चाहिँ त्यही हो, काममा जानलाई साइकल नै युज भइरहेछ अझै पनि होइन। जापान आएको जति वर्ष भए पनि गाडी किन्न सक्ने क्षमता भएको छैन है। ल तपाईँहरूले देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ रोडमा हिँडिरहेको छु यति बेला। अब यहाँ नजिकै छ मेरो ट्रेनको स्टेसन। अब म ट्रेन चढ्यो भने तपाईँहरूलाई चाहिँ यो स्टेसन आउँदैछ, स्टेसनमा चाहिँ कसरी ट्रेन होइन चढ्ने त होइन, कस्तो हुन्छ ट्रेन चढ्दाखेरि के गर्नुपर्छ भन्ने कुरा। अब नेपालका जस्तो अब बसहरूको टिकट काटे जस्तो, बसमा चढे जस्तो बसमा चेकिङ गर्ने भन्ने चाहिँ त्यस्तो हुँदैन नि त होइन। त्यो भएर म चाहिँ तपाईँहरूलाई त्यो भ्यू देखाउँछु है त। ल यो चाहिँ स्टेसन हो होइन, म चाहिँ चढ्ने, ट्रेन चढ्ने। यहाँ चाहिँ अब स्टेसनमा सबैमा यस्तो लिफ्ट पनि हुन्छ होइन। म चाहिँ अहिले हिँडेर नै जान्छु होइन। अब स्टेसनहरू पनि यस्तो भिडभाड हुन्छ खासै, तैपनि कति सफा छ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, कस्तो आनन्द होइन, एकदमै सफा छ। लिफ्टबाट आउने पनि हुन्छ, बुढाबुढीहरूको लागि स्पेसल प्रायोरिटी दिइन्छ लिफ्टहरूलाई होइन। अब त्यसपछि सामानहरू लगेजहरू बोक्ने कारणले चाहिँ त्यो भएर प्रत्येक चाहिँ स्टेसनमा चाहिँ लिफ्ट चाहिँ जहाँ पनि हुन्छ है, किनकि अपाङ्गहरू पनि हुन्छ। तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ कि पुरिबा लेखाएको छ। यो चाहिँ टिकट काट्ने ठाउँ भनेको, टिकट किन्ने ठाउँ भनेको होइन। यो एरोल देखाइरहेको छ अगाडि छ भने त्यहाँ मान्छे लाइन लागेर काटिरहेको होइन। अनि त्यसपछि यहाँ चाहिँ यस्तो हुन्छ यो अगाडि। यहीँबाट चाहिँ अब चाहिँ मेरो चाहिँ कार्ड छ, त्यो भएर मैले चाहिँ कार्ड हालेर चाहिँ जान्छु, नत्र चाहिँ मैले टिकट किन्नु पर्थ्यो होइन। मसँग चाहिँ कार्ड भएको कारणले म चाहिँ कार्ड निकालेर कार्ड उ गरिहाल्छु, कार्ड पिप पारेर गरिहाल्छु। तर नत्र तपाईँको चाहिँ टिकट काट्नु पऱ्यो भने चाहिँ होइन, यहाँ हुन्छ यस्तो सबै स्टेसनमा। त्यसरी चाहिँ यहाँ जाने, यहाँ चाहिँ माथि म्याप हुन्छ जहाँ पनि होइन, यसरी म्याप हुन्छ। यो म्यापमा ट्याक्क लाएर कुन लोकेसनमा जाने, कति रुपियाँ लाग्छ भनेर सबै यहाँ देखाइदिइराख क्या माथि होइन। अनि तल चाहिँ यहाँ यस्तो हुन्छ। अनि यसमा चाहिँ ल्याङ्ग्वेज चेन्ज गर्न पनि मिल्छ, यहाँ इङ्ग्लिस बनाउन पनि मिल्छ होइन। यदि अब आउँदैन भने ल्याङ्ग्वेज यसरी इङ्ग्लिस बनाएर इङ्ग्लिस अब टिकट काट्नु छ भने यसरी टिकट काट्ने। अब आफूले कहाँ जाने डेस्टिनेसन, अनि यो पैसा चाहिँ यहाँ देखाइदिन्छ होइन। यो पैसा देखाएर जति पैसाको त्यो टिकट काट्ने। मसँग चाहिँ अलरेडी यो कार्ड छ होइन, इकोका कार्ड हो, त्यो भएर म चाहिँ काट्नु पर्दैन। यो कार्ड नभएको खण्डमा म टिकट काट्नै जान्थेँ होइन। त्यो भएर म यति बेला चाहिँ टिकट नकाटेर यहाँबाट कार्ड चाहिँ स्क्यान गरेर अब त्यहाँ टाइम पनि देखाइरहेको छ है, कति बेला कुन टाइम ट्रेन जान्छ भनेर। यसरी मैले पिप पारेँ, यहाँ पैसा देखायो। अनि म यो चाहिँ यहाँ 1, 2 पनि देखाएको छ होइन। अब 1बाट कहाँ जान्छ त्यो पनि देखाइरहेको छ। अब म चाहिँ यो 2 नम्बरबाट चढ्ने भएको कारणले यति बेला म 2 नम्बरमा आएँ होइन। म यहाँ ट्रेन आएको टाइम पनि देखाउँछु। अब ट्रेन आउने टाइम चाहिँ 11:18मा देखाइरहेको छ, ट्याक्क 18मै आउँछ ट्रेन होइन। टाइम पनि कति फरक पर्दैन। म यति बेला स्टेसनमा छु होइन, यो प्लेटफर्म 2मा छु, 11:18 छ ल है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माथि लेखाएको छ, तपाईँलाई 11:18मै चाहिँ ट्याक्कै ट्रेन आउँछ, 1 मिनट पनि फरक पर्दैन है।
ल साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन, अब 2 चाहिँ 18 भएको छ यहाँ ट्याक्कै होइन। ट्रेन आउने टाइम पनि भयो, ट्याक्क 18 भएको छ होइन। म तपाईँलाई त्यहाँ टाइम पनि देखाइदिन्छु होइन, जुम गरेर। ल हेर्नु, ट्याक्क ट्रेन पनि आयो, टाइम पनि ट्याक्कै 18 भएको छ क्या। जो गुगलमा देखाएको थियो होइन टाइम, एक मिनट पनि फरक पर्दैन। तपाईँले हेर्नु ट्याक्क 11:18 भएको छ, 11:18मा आउने ट्रेन होइन, ट्याक्क आइसक्यो ल, ट्रेन आइसक्यो होइन। अब यसरी ढोका चाहिँ यसरी यसरी खुल्छ होइन। अनि त्यसरी मान्छे चाहिँ लाइन लगाएर बसिरहेको हुन्छ। ट्रेनभित्र चाहिँ बोल्न मिल्दैन, भिडियो बनाउन मिल्दैन, त्यो भएर चाहिँ मैले चाहिँ
खोला कल कल यादै सल सल जुनै टल टल जोबान ढल ढल। ओइ काठै खाने किरा, ओइ मनै खाने माया, सेती दोभान, ओइ सेती दोभान, सेती दोभान, ओइ सेती दोभान, यतिकै जान्छ क्या हो बैंस जोबन, यतिकै जान्छ क्या हो बैंस जोबन, यतिकै जान्छ क्या हो बैंस जोबन।
ल साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ यसरी ट्रेनबाट निस्किएँ यहाँनिर होइन। यो ट्रेन चाहिँ अलिकति स्टेसन चाहिँ अलिक बढी भिडभाड छ। यसरी नम्बर हुन्छ क्या, प्लेटफर्म 17, 18 यसरी लेखाएको नि, यसरी नै हुन्छ। 17, 18वटा चाहिँ एकैचोटि ट्रेनहरू पनि आउँछ होइन। यसरी वरबाट परसम्म कुन प्लेटफर्ममा चढ्ने भनेर गुगलमा सर्च गर्दाखेरि म्यापले पनि भनिहाल्छ। यसरी माथि निस्किनेहरू यसरी लिफ्टबाट यसरी लाइन लागेर गइरह होइन। यसरी हेर्नु यहाँसम्म लाइन लागिरह होइन। यो प्लेटफर्महरू यसरी माथिबाट यसरी मान्छेहरू लाइन लागिरहेको छ, यताबाट उताबाट माथि आउँछ ट्रेनहरू यहाँ अरू पनि छ होइन। यस्तो हुन्छ स्टेसन। अब यहाँबाट चाहिँ एक्जिट हुने ठाउँमा चाहिँ मैले मेरो अगाडि जो इन्ट्री हुँदाखेरि कार्ड पारेँ, त्यसरी नै एक्जिट हुँदा पनि मैले चाहिँ कार्डहरू पार्नुपर्छ, स्क्यान गर्नुपर्छ होइन। ल हेर्नुहोस्, यहाँ चाहिँ मान्छेहरू चाहिँ तपाईँलाई स्टेसन देखाइरहेको छु। यसरी यहाँबाट चाहिँ बाहिरबाट जाँदाखेरि पनि यसरी गेटहरू यहाँ देखाइरहेको हुन्छ होइन। अब यहाँबाट चाहिँ म एक्जिट हुन्छु भने चाहिँ 17, 18, 11, 12 होइन, सबै देखाइरहेछ। म चाहिँ यहाँनिर निस्किन्छु। अलिक स्टेसनहरू चाहिँ ठुल्ठुलो स्टेसनहरू धेरै ठुल्ठुलो हुन्छ अझ यहाँ चाहिँ, योभन्दा पनि कति कति ठुलो स्टेसन हुन्छ होइन। तर यो पनि ठुलो त ठुलै हो, त्यति सानो चाहिँ होइन होइन। अगाडिको चाहिँ अलिकति म आएको मेरो घरको नजिकको लागि सानै हो। अब यसरी नै मैले अगाडि यहाँ कार्ड पिप पारेको थिएँ, यसरी नै यो कार्ड पिप पार्छु, यहाँबाट निस्किन्छु। पैसा चाहिँ यसो पारेको देख्दै होइन। त्यही हो, यस्तो हुन्छ यहाँको चाहिँ होइन स्टेसनहरू। र यसरी नै कार्डले यसरी पिप पार्दा मेरो पैसा यहाँबाट काटिहाल्छ होइन। यसरी नै मैले चाहिँ यात्रा गर्न सक्छु ट्रेनमा है त। ल साथीहरू, आज चाहिँ तपाईँहरूलाई चाहिँ ट्रेन चढेको देखाएको होइन।
恋しているんだ桜君私春に置いていく恋焦がれた日々とはに戻れない桜君悲し壊れ。
देख्नु पऱ्यो देश विदेश चाहिँ लागेको छु होइन। तपाईँहरूले देखिराख्नु भएको छ होइन, म चाहिँ स्टेसनमा अहिले भएर भर्खरै बाहिर आएँ। म आएको त्यो स्टेसन हो होइन, त्यो पारीको त्यो स्टेसन हो, त्यहाँबाट चाहिँ म आएको थिएँ। यहाँनिर यो अर्को स्टेसनहरू पनि छ यसरी होइन, यता पनि छ स्टेसन, यता पनि छ होइन, धेरै छ होइन। अब एउटै ठाउँमा यत्रो स्टेसन हुन्छ क्या, कुनै कुनै लाइन फरक फरक हुन्छ। त्यहाँ पारि लेखाएको छ जिआर लाइन लेखाएको छ होइन। अब यहाँ चाहिँ लेखाएको छ अर्को किन्तेचु लाइन भनेर लेखाएको छ। अनि तपाईँले चाहिँ कुन लाइनबाट जाने, यहाँ चाहिँ कहाँ जाने भन्ने कुरा चाहिँ पहिला कुन लाइन थाहा पाउनुपर्छ, त्यस पछाडि त्यो लाइन थाहा पाइसकेपछि तपाईँले प्लेटफर्म थाहा पाउनुपर्छ होइन। त्यो प्लेटफर्म थाहा पाइसकेपछि त्यसपछि गएर तपाईँले चाहिँ ट्रेनमा चढ्ने हो होइन। त्यस्तो छ। ल हेर्नु साथीहरू, म अहिले चाहिँ तपाईँहरूलाई मैले देखाएँ होइन। ट्रेन ओसाकामा छु होइन। ल यताको घरको स्टेसन, यताको घरको मुनि पनि स्टेसन नै छ होइन। सबै जमिन मुनि नै धेरै नै विकास छ यता पनि होइन। ल धन्यवाद।